एउटा उत्तर पुस्तिका हराएको केसमा चाहिँ नि एउटा समिति बनेको छ, त्यो समितिले छानबिन गर्दैछ र त्रिवीको दुईटा ऐनमा टेकेर त्यसमा कारवाही पनि गर्न सकिनेछ, यति निवेदन गरेँ। त्यसपछि दोस्रो, यो जुन जाँच परीक्षा यो इन्जिनियरिङ कलेजको चेन्ज भएको थियो, त्यसमा पनि एउटा छानबिन समिति बनेको छ र त्यसले पनि आफ्नो काम अगाडि बढेको छ। त्यसपछि त्रिवीसँगै रिलेटेड यो आइओएमको नर्सिङको विद्यार्थीहरूले तालाबन्दी गर्नुभएको थियो, त्यो सम्बन्धितमा मन्त्रालयमै डाकेर चिकित्सा सेवा आयोग सम्बन्धित डिन उपकुलपतिज्यूसँग बसेर र नर्सिङ काउन्सिलका अध्यक्षज्यूसँग बसेर त्यो बिएसडब्ल्यू मिडवाइफरी प्रोग्राम सबैले रेकग्नाइज पनि गर्छन् र त्यसपछि लाइसेन्स पनि हुन्छ भनेर उहाँहरूले लिखितमा प्रतिबद्धता के त्यस्तै हुन्छ भनेर लिखितमै दिनुभएको छ। त्यसपछि त्यसको तालाबन्दी पनि पुगेको छ। यो त्रिवीको विषयमा मैले यति जानकारी गराएँ। त्यसपछि अर्को चैत्र 1 गते सांसद प्रदीप पौडेलज्यू, त्यस्तै गरेर सांसद विष्णु पौडेलज्यूले शिक्षा रोजगारीमूलक हुन सकेन भनेर उठाउनु भएको थियो। त्यसमा दुईटा पाटोबाट हामीले काम गर्दैछौँ। एउटा चाहिँ नि हामीले शिक्षाको सर्कल हेर्ने हो भने एउटा पाठ्यपुस्तक, पाठ्य करिकुलम हुन्छ, त्यसपछि त्यसलाई डेलिभरी गर्ने, त्यो पाठ्यक्रमलाई डेलिभर गर्ने शिक्षकहरू हुन्छ। त्यसमा सेवा आयोगको कार्यविधि, उसको रिक्वायरमेन्टहरू हामीले हेर्न थालेका छौँ। शिक्षा सेवा आयोगको दुईटा रहेछ, एउटा चाहिँ नि लाइसेन्सको बीएड पढेर जाने एउटा राउट, अर्को चाहिँ नि जुनसुकै संकायबाट गए पनि 10 महिनाको ट्रेनिङ लिएर टिचर बन्ने, शिक्षक बन्ने राउट, त्यो चाहिँ अहिलेसम्म लागू नभएको रहेछ। त्यसको लागि के गर्न सकिन्छ, त्यसमा हामीले कार्यदल बनाएर काम अगाडि सारेका छौँ। त्यस्तै गरी हाम्रो टिचरको लाइसेन्सिङ एक्जाम, त्यस्तै गरेर सेवा आयोगको लाइसेन्सिङ, सेवा आयोगको परीक्षाको क्वेसन पेपरहरू पनि अध्ययन गर्न थालेका छौँ। र अहिलेको एआईको जमानामा शिक्षा त्यो ट्रान्समिट गर्ने त शिक्षकहरू हुनुहुन्छ, उहाँहरू चाहिँ नि कस्तो खालको आइराख्नु भएको छ भनेर कि यो त गार्ड भयो होइन, लाइसेन्सिङ र तपाईँको सेवा आयोगको, त्यसमा पनि विज्ञ समेत सम्मिलित एउटा कार्यदल बनेको छ, जसले चाहिँ नि यसमा परिमार्जन गर्नुपर्ने के के छ, हामीले कस्तो शिक्षक चाहिँ ल्याइरहेछौँ, त्यो शिक्षकहरूलाई कस्तो प्रश्न सोध्दैछौँ। एउटा चाहिँ नि अहिलेसम्म हामीले शिक्षकहरूको जाँच लिँदै गर्दाखेरि त्यो पेडागोजीमा मात्रै ल्याएछौँ, न कि उहाँहरूलाई क्लासरुम कक्षा कोठामै लगेर जति विज्ञ भए पनि त्यो पढाउन नजाने पनि हुनसक्छ। भनेपछि विद्यार्थीहरूको पनि यसमा इनपुट हुनुपर्छ भन्ने धारणा सहित त्यो कार्यदलले काम गरिरहेको छ, यो पनि निवेदन गर्न चाहेँ। त्यसपछि चैत्र 1 गते सांसद ज्ञानबहादुर साईजीले मेडिकल कलेज खोल्न सके विदेशबाट विद्यार्थी ल्याउन सकिने, साथै विदेशमा पढ्न जाने विद्यार्थी सङ्ख्या समेत कम हुने धारणा राख्नु भएको थियो। यो सिलसिलामा हामीले गृह मन्त्रालयसँग हामीले छलफल पनि गरिसक्यौँ, अध्यागमनको डिजी साहबसँग पनि कुरा गरिसक्यौँ। अहिले हाम्रो यता अरू साथीहरूले पनि उठाउनु भएको थियो यही कुरा। त्यसमा चाहिँ नि हाम्रोमा अहिले भिसा लाग्दाखेरि एउटा टुरिस्ट एउटा नन टुरिस्ट मात्रै रहेछ। त्यो नन टुरिस्टमा स्टुडेन्ट भिसा भनेर थप्नलाई के गर्नुपर्छ, त्यसमा हामीले काम कारबाही अगाडि बढाइसकेका छौँ, ताकि उहाँहरूले यसको पनि दुईटा तरिका हुन्छ, एउटा चाहिँ अन अराइभल स्टुडेन्ट भिसाको स्टिकर पाउने जसरी टुरिस्ट भिसाको पाइन्छ, र दोस्रो चाहिँ तपाईँको जसरी यहाँ एम्बेसीहरूले कन्सुलर सर्भिसबाट प्रोभाइड गर्छ, त्यो चाहिँ दोस्रो चरणमा परराष्ट्र मन्त्रालयसँग हामी कोअर्डिनेट गर्ने नै छौँ। त्यसपछि यसमा यो चैत्र 5 गते सांसद जीवन परियारज्यूले एसई परीक्षाको सुरुवात हुन लागेको कतिपय विद्यार्थी फी तिर्न नसकेर परीक्षा दिनबाट वञ्चित हुने समाचार भन्नुभएको थियो। यो गम्भीर छ। यसमा एक्चुअल कानुन चाहिँ कस्तो भन्दा कुनै पनि विद्यार्थीले 75% पनि क्लासमा अटेन्डेन्स भएन भने चाहिँ नि उहाँहरूले जाँच दिन पाउनुहुन्न, त्यो कानुन छ। तर को विद्यार्थीले यो नपाएको हो त्यसको हामीलाई सूचना आयो भने यसमा त तुरुन्तै हामी काम गरिहाल्छौँ, यो पनि मैले निवेदन गर्न चाहेँ। त्यसपछि यो ट्रान्सक्रिप्ट्सहरूको कुरा उठेको थियो, डिजिटल्ली गर्न मिल्छ कि भनेर, त्यसमा म निवेदन गर्न चाहन्छु। त्रिवीको यो बल्खुको जति पनि सिस्टमहरू छ त्यसलाई डिजिटाइज गर्नको लागि टेन्डर प्रक्रिया, मलाई आएको सूचना अनुसार टेन्डर प्रक्रिया अगाडि बढिसकेको छ, त्यसमा काम कारबाही सुरु भइसकेको छ र ट्रान्सक्रिप्ट्सहरू चाहिँ नि ट्रान्सक्रिप्ट मात्र होइन, तपाईँको आइडी एभ्रिथिङ चाहिँ नि डिजिटल्ली लाने प्रक्रियामा छ, त्यो सिस्टम डेभलपमेन्टमा छ। त्यसपछि अर्को चैत्र 5 गते सांसद चन्द्रकान्त भण्डारीज्यूले शिक्षा रोजगारमूलक भएन, विश्वविद्यालय बेरोजगारको मात्र भिड बढ्यो, विद्यालयमा विद्यार्थीको ड्रेस, शिक्षकको तलब, शिक्षाको गुणस्तर, तिनको जवाफ र प्राथमिकता खोज्नु भएको रहेछ, सही हो। त्यसपछि त्यही दिन सांसद किरण कुमार शाहज्यूले पनि शिक्षा कर्मकाण्डी मात्र हुँदा बेरोजगारी बढिरहेको अभिव्यक्ति दिनुभएको थियो। त्यसै गरेर त्यही दिन सांसद गोकुल बास्कोटाज्यूले पनि प्राविधिक तथा व्यावसायिक शिक्षामा लगानी बढाउनुपर्छ, शिक्षाको लागि विदेश जान अवस्थाको अन्त्य कहिले हुन्छ भनेर राख्नुभएको थियो। यो एकदम गम्भीर र महत्त्वपूर्ण विषय छ। स्पेसली व्यावसायिक हामीले शिक्षामा लगानी त बढाउनु पर्छ नै, त्यसमा त दुई मात्रै भएन। तर यसमा पनि एउटा फल्ट लाइन चाहिँ नि यो एक महिनाको अध्ययनमा के थाहा पाइयो भन्दाखेरि सिटिभिटी टिइभिटी भने त भोकेसनल ट्रेनिङ हो, तर त्यो भोकेसनल ट्रेनिङ पढाउँदाखेरि पनि हामीले एकाडेमिया त्यही डिग्रीवाला साथीहरूलाई नै जम्मा 4 महिना 4 हप्ताको इन्डस्ट्री ट्रेनिङ दिएर ल सिटिभिटी पढाऊ भनेर पठाउने रहेछौँ। त्यो त भोकेसनल ट्रेनिङ भएन। भोकेसनल ट्रेनिङको लागि त फ्याक्ट्रीमै काम गरेर एक्सपिरियन्स मान्छेहरूले पढाउनु पर्ने हुन्छ, उहाँहरूलाई बरु पेडागोजीको ट्रेनिङ दिएर पढाउनु पर्ने हुन्छ। यो टिभेटको ट्रेनिङ, सिटिभिटीको ट्रेनिङ जुन देशहरूमा एकदम पिकअप गरेको छ, जर्मनी इत्यादि, त्यसमा चाहिँ नि यो अपोजिट हुने रहेछ। एकाडेमिक भन्दा पनि हामीले काम गरेको, फ्याक्ट्रीमै काम गरेको, यो प्लम्बिङमै काम गरेको मान्छेहरूबाट पढाइने रहेछ। त्यो एउटा, त्यसमा पनि हामीले काम सुरु गरिसकेका छौँ। त्यसपछि यो प्राविधिकको मैले एकै लटमा आन्सर गरेँ। त्यसपछि चैत्र 7 गते प्राविधिक शिक्षालाई निशुल्क र व्यापक बनाउन सके उत्पादनशील युवा जनशक्ति हुने थियो। निसन्देह नै एउटा चाहिँ नि डेलिभरी सिस्टम होइन, कसले पढाइरहेछ, भोकेसनल ट्रेनिङ त्यो त एकाडेमियालाई त युनिभर्सिटीमा पढाउने हो, भोकेसनल ट्रेनिङ त एकाडेमियाले पढाउन मिल्दैन। हामी त्यो गऱ्यो भने त एकाडेमिकमै युनिभर्सिटीमै गएर पढ्दा नि हुन्छ। यसमा हामीले हाम्रो रिटर्न अहिलेसम्म हामीले सिटिभिटी टिभेटमा कति लगानी गरेका छौँ त्यसको अनुपातमा भोकेसनल ट्रेनिङ पछि पनि यदि कसैले ब्याचलर्स डिग्री जोइन गर्छ भने चाहिँ नि त्यो टिभेट भोकेसनल ट्रेनिङ एजुकेसनको फेलियर पोइन्ट हुन्छ। टिभेट सिटिभिटी पछि परिकल्पना चाहिँ नि उहाँहरू जति सक्नुहुन्छ सबै चाहिँ श्रम बजारसँग डिरेक्टली कनेक्ट हुने।